सबैलाई नवीन भाइको डिडी भ्लगमा यहाँहरूलाई स्वागत छ। अनि आज चाहिँ हामी ओखलढुङ्गाबाट खोटाङ हुँदै भोजपुरसम्मको यात्रा छ। बलबहादुर राई चाहिँ मुली भन्ने ठाउँको मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 1 निवासी हुनुहुन्थ्यो।
800।
830।
त्यसको पनि हाल्नु। फेरि हाँस्नु न। हामी चाहिँ गाइजहरू यहाँ परमेश्वर दाजुलाई पर्खेको, कहाँ गए गए दाजु हाम्रो हराएर बल्ल आइपुग्यो रे दाजु।
के हो यो?
क्या बात है सर, क्या बात है सर, क्या बात है, ये बात है।
ए ले ले आमामामा, यो हो नि त, यो नाच बसन्ती नाच यो।
Yes, namaskar and I want to welcome all of you in my channel. आज हामी भनेको चाहिँ तपाईहरुले देखिरहनु भएको छ, ओखलढुङ्गाबाट हामी जाँदैछौँ खोटाङतर्फ। खोटाङको पनि हाम्रो ट्याम्के पुग्ने भन्ने एउटा प्लान छ हैन। त्यसमा मेरो पछाडि हुनुहुन्छ रणजङ राई अनि रणजङ दादा हुनुहुन्छ। राइडमा म छु भने अगाडि अझ दुईजना प्लस हुनुहुन्छ होला। हाम्रो यो मानेभन्ज्याङ भन्ने ठाउँबाट दुईजना साथीहरू त्यहाँबाट पिकअप गरेर हाम्रो जाने कुरा भइरहेछ। अनि एउटा सोलो राइडमा हुनुहुन्छ परमेश्वर दाजु, स्यालुटो चलाएर सलुट भरिराख्नु भएको छ उहाँ। कहीँनिर भेटिन्छ उहाँलाई, अगाडि नै हुनुहुन्छ कि पछाडि हुनुहुन्छ, अगाडि हुनुहुन्छ होला। अनि अब हामी ट्याक्क ओखलढुङ्गाबाट निस्किसकेको छौँ। आजको राइड एकदम राम्रो बवाल हुनेवाला छ भन्ने हाम्रो गेस रहेको छ। अब अलिकति हामीले यहाँ अगाडि तेल हालेर जान्छौँ होला, किनभने तेल त हाल्नु पर्यो, नभए पुगिँदैन होइन। यो चाहिँ ठ्याक्क भन्छ नि यो के अरे, मिलन चोक भन्छ क्या, मिलन चोक जाने बाटो हो। मिलन चोक गएर चाहिँ त्यस पछाडि हामी अगाडि बढ्छौँ। बाटो यताको चाहिँ अलि राम्रो छ गाइस है। यो हिलेपानी ओखलढुङ्गा सोलु जाने बाटो हो। बाटो ठिक छ, यतिको बाटोलाई हामीले एप्रिसिएट गर्न सक्नुपर्छ। अब यता हाम्रो खोटाङको बाटो त ए हेर न नानी थेट फटाइ।
गाह्रो छ है फेरि।
अनि खोटाङको बाटो त अब अलिकति कचाकुचुक कचाकुचुक भएको छ, यताको चाहिँ अलिक क्लियर छ। कहीँ कहीँ खाल्डाखुल्डी त भइहाल्छ पाहाडको ठाउँ होइन, पहिरो सहिरो जान्छ के हुन्छ, everything can not be manage भने जस्तो सबै कुरा सकिँदैन पाहाडमा। र पनि बाटो एकदम ठिक छ। हामी राइडमा दामी तरिकाले जान्छौँ। दाजुभाइ इष्टमित्र सबैलाई हाम्रो मिठो सम्झना छ। हामी चाहिँ अहिले ओखलढुङ्गाबाट यो अब यहाँ तेल हाल्नु पऱ्यो नि त, र तेल हालौँ अलिकति अनि लाग्दिउँ। अब तेल हाल्छौँ गाइस, अनि हामी जान्छौँ। स्टे ट्युन, हामी फेरि गफ गर्दै जाने हो। आज एकदम रमाइलो हान्ने हो। यस छ है छ।
खोइ त परमेश्वर छैन।
अगाडि।
काठमाडौँ पुग्ने नै पुगाइदियो नि दाजुले।
800।
काठमाडौँ पुग्थ्यो तेल त्यति ल्याएर दाजु पुगिदिनु भयो नि। ए 830।
800। त्यसको पनि हाल्नु। फेरि हाँस्नु न।
मैले त भनेको अन्त ठिकै भइसक्यो, अब नहाल्नु है भनेर अझ दाइ कि दाइ भन्छ लु।
औषधि खाँदैछ अहिले?
अँ, खाँदैछु अब म।
अलिक ठिक भयो जस्तो लाग्यो त मलाई पहिले भन्दा।
ठिक भइसक्यो त, यो पनि जाँदैन।
घटाउनु भयो
पुरा।
जाउँ दादा।
अब त जिन्दगी ढाँडो सेन्टर।
ल ल है, ए सरी दाइ, परमेश्वर सर जाउँ। के के हो भन्दैछ।
अब चाहिँ बवाल भयो साथीहरू। कस्तो भने नि गिद्दी हुन्छ नि त होइन। ए गाडी तिमी अलिकति साइडबाट आएको भए हुन्थ्यो, तिमी त लम्मै छिर्न खोज्छौ त हौ हामीसँग, त्यसो नगर न, हाम्रो ज्यान त एकदम किम्ती छ त हौ, कुरो बुझ। गाइज, अनि यो चाहिँ मिलन चोक हो होइन। मिलन चोकबाट अब हामी अगाडि बढिसक्यौँ। अब यहाँबाट 30-40 मिनट्समा हामी माने भन्ज्याङ पुग्छौँ। माने भन्ज्याङमा दुईजना साथीहरूलाई पिकअप गरेर अनि फेरि लाग्छौँ। अब खाजासाजा खाइन्छ खाइँदैन होइन, अब बनाएर राखेका छन् भने खान पनि सकिन्छ, नभए नखान पनि सकिन्छ। अब उतै गएर पनि खान सकिन्छ। त्यस्तै हो, बाटोमा हिँडे पछाडि जहाँ भेटिन्छ त्यहीँ खाने हो होइन। ल त्यही हो गाइस, अब हामी लागिसक्यौँ। मिलन चोक पनि कटिसक्यो। अब यहाँबाट मैले जाने बुझेको चाहिँ भुसुने जङ्गल हुँदै केतुके हुँदै पुगिन्छ हामी माने भन्ज्याङ। त्यस्तै त्यस्तै छ। ल रमाइलो गर्दै हाम्रो भिडियो हेर्नु होला। टक्क राम्रो राम्रो भिडियो दिने हाम्रो प्रयास सधैँ जारी छ साथीहरू। Let's go. अनि मलाई चाहिँ कस्तो लाग्छ भने गाइज, अब छ नि जम्मा 2 दिन बिदा छ। अब 2 दिन बिदामा पनि अब ठुसठुसी बस्नुभन्दा चाहिँ अब कहीँ कतै गएर घुमेर यसो।
कोही न कोही तो चाहिए, परमेश्वरको त मिलाएको दाजुको भिरचा इर्खा।
तिमी अन्त्य पर्खिने एकछिन
तिमी पर्सन भिडियो पनि बन्द गरिदिने हो यहाँ।
आइहाल्नु
हामी चाहिँ गाइजहरू यहाँ परमेश्वर दाजुलाई पर्खेको, कहाँ गए गए दाजु हाम्रो हराएर बल्ल आइपुग्यो र दाजु।
के हो यो? के हो यो? ए
अब बुझ्नु।
ले
दाजु साइको हुनुभयो। हामी अर्को लोकेसनमा भेट्छौँ यता गाइज। अब हामी घर जाँदैछौँ दाजुलाई लिएर। टाइम के कोही बोलेनन्, खोइ जिन्दाबाद भन्नु पर्थ्यो।
जय टेमके जिन्दाबाद।
Let's go. अब हामी भुसुने जङ्गलबाट अगाडि केतुके पुग्नलाई लगभग 3 किलोमिटर मात्रै बाँकी छ। पाराले मिठो टर्निङ हिँडेर अगाडि जान सकिन्छ। अर्को पनि त्यस्तै बवाल छ अगाडि। देख्नुहोस् तपाईँहरू, केतुके ये केतुके भाले साइड लागै। हेलमेट ठुलो भएर झरेकै झरेको गर्छ र वाक्कै लाग्छ क्या मान्छे। यहाँ बौद्धिस्टहरूको मन्दिर छ भन्ने सङ्केत पाइएको छ गाइस, त्यो पुग्न सकेको छैन, कुनै दिन पुगौँला। Just wait and see. यो ग्लोरी 4 नम्बर वडा कार्यालय केतुके देख्नुहोस् तपाईँहरू पनि हजुर। ल माने भन्ज्याङ 4 केतुके भन्दो रहेछ गाइज यसलाई चाहिँ है। अब माने भन्ज्याङ आइपुग्यौँ। त्यो कस्तो हो गाई त बान्ने ढुङ्ग्रोमा मोही छैन मोही छैन, गरिबको चमेली बोलिने कोही छैन।
गाइतो बान्ने ढुङ्ग्रोमा मै छैन मै छैन, गरिबको चमेली बोलिदिने कोही छैन। चलो चलो। यो दाजुको चाहिँ फेरि गाई पारै बेग्लै हुन्छ, हेर्नु फोन उल्टो राखेर एनी टाइम। दाजु बिहे गरेको होइन? अब पर्दैन। चलो। 4:30 बजेको छ साथीहरू। हामी चाहिँ के अरे ओखलढुङ्गाबाट माने भन्ज्याङ हुँदै हामी केतुके तरेर ओखलढुङ्गाबाट केतुके हुँदै माने भन्ज्याङ पुग्न लागेको छौँ है। आजको राइड एकदम बबाल भइरहेछ दाजुभाइ। दाजु गमक्क परेर पर बस्नु भइरहेछ होइन। यो दाइकै खानदानको केटी रहेछ यो रामबहादुर राई।
यहाँहरू सबैलाई नवीन भाइको डिडी भ्लगमा यहाँहरूलाई स्वागत छ। अनि आज चाहिँ हामी ओखलढुङ्गाबाट खोटाङ हुँदै भोजपुरसम्मको यात्रा छ। अनि यहाँ चाहिँ हामी किन रोकियो भन्दाखेरि चाहिँ यो बलबहादुर राई ग्रामीण समावेशी सडक प्रवेशद्वार माने भन्ज्याङ गाउँपालिका 5 ओखलढुङ्गामा पर्छ। अनि उहाँ बलबहादुर राई चाहिँ मुली भन्ने ठाउँको माने भन्ज्याङ गाउँपालिका वडा नम्बर 1 निवासी हुनुहुन्थ्यो। उहाँ चाहिँ 19 चोटि उपप्रधान भएर नेपाली कङ्ग्रेस पार्टीमा लागेर खोटाङ ओखलढुङ्गा हरेक जोड्ने सडकहरूमा चाहिँ गहिरो भूमिका खेल्नु भएको र उहाँको कार्यकालमा धेरै कुराहरू भएको, ओखलढुङ्गा विकास भएको, त्यसले गर्दाखेरि हामी यहाँ रोकियो। उहाँ त हुनुहुन्न अहिले। हस्, धन्यवाद।
धन्यवाद। अब हामी दाजुलाई पर्खेर अनि हामी माने भन्ज्याङ देखाउँदै आज चाहिँ कस्तो हुन्छ भने ठ्याक्क लोकेसनको बजार बजारको भिडियो आउनेवाला छ, किनभने रात पर्दै गएको छ, धेरै हामीसँग टाइम छैन। सो हेर्दै गयौँ त गाइज। दाजुको इन्ट्री भयो ल, हिरो दाजुको इन्ट्री भइसक्यो। अब चाहिँ फोन राख्नु पर्यो।
फोन राख्छु, एउटा क्लाइन्टले फोन गरेको थियो, न्याङ गरिदियो। अस्ति नै पैसा हाल्नु पर्ने।
तपाईँले फोनमा बोल्दा घाटा हामीलाई भयो।
हो,
फोक्सो सिधिने भयो। पर्खिँदै यसो होइन, यसो नगर्नु दाजु, बुझ्नु हो नि।
आज चाहिँ फोटो दामी आउँछ कि
अब हामी टक्क यति बेला चाहिँ राम्रै आउला है दादा।
स्क्रिनसटहरू
ल जाउँ अब माने भन्ज्याङ बजार हेर्न।
ले चल।
उनीहरू अफिसै पुग्नुपर्छ।
को म गर्दैछु कल।
माने भन्ज्याङ आइपुग्यो गाइस। उँभो जाने कि दाजु यतै फर्केर माथिबाट जाउँ त बजारै बजार टक्कसँग। यो चाहिँ माने भन्ज्याङ बजार रहेको छ। अघिदेखि हामीले भन्दै आएको बजार माने भन्ज्याङ बजार। खै त साथीहरू निस्केकै छैन। साथीहरू किन निस्केनन्? अब यहाँ खान्दालाई सिकाउनु त पर्छ। माथि जाउँ न त, माथि एकचोटि।
त्यो झोलामा सामान हाल्ने अरे क्या बिर्स्यो।
के छ कस्तो छ?
आराम हुनुहुन्छ?
एकदमै आराम। घुमफिर गर्न लागि हो त।
नमस्कार।
परमेश्वर दाजु स्टाइल बाइकमा के अरे झोला बनाइछ।
झोला बाँधेछ।
कति जति पोखरा पुगेको छ हौ। ल ल।
अब तल हो त्यहाँ हो, कप्पा खुवाइदिनु खुवाइदिनु खुवाइदिनु, खुवाउनु तपाईँ एकदम माहिर मान्छे। बास कृपास भागलो, let's go, चलो चल्दिउँ दाजु ल। परमेश्वर दाजुलाई खान्छ कि क्या हो? यो चाहिँ मानेभन्ज्याङको हटिया लाग्ने ठाउँ रहेको छ गाइजहरू। पहिला पनि मैले देखाइसकेको छु, फेरि हेरिदिनुहोस् अरू। र टुँडिखेलसँग रहेको छ। टुँडिखेलै भन्छ नि त, के भन्छ? टुँडिखेल खेल मैदान भने साइडमा मन्दिर पनि रहेको छ।
हटिया लाग्छ यहाँ भाइ।
अनि आएको होइन त, तपाईँ बिर्सिनु भयो।
होइन।
हटिया गइयो, तल मेला गइयो, मारे बुढो त्यो छ भनेर थाहा भने त अगाडि कुद्थेँ नि त म। ठिकै छ, it's okay. मानेभन्ज्याङ बजार पनि एकदम लामो छ गाइस।
ए दाजु।
ए हान्ला ओइ दाजु, घटट बनाउँदै दाजु, घटट बनाउँदै नहानिहाल्नु है।
अब बल्ल लागिरहेको छ, मेरो बाइकमा नि एकजना छ।
तपाईँलाई साथी पो राखिदिएको त झोला त। ल अब हामी मानेभन्ज्याङ सकेर अगाडि बढ्दैछौँ। यहाँबाट टक्क हाइवे निस्किन्छ, यहाँबाट राइट लिए पछाडि अब हामी लाग्यौँ तपाईँको हिलेपानी भन्ने ठाउँतिर। एकदम दाजुहरू मस्त हिँडिरहेको छौँ है, आफ्नो आइफोन होइन। यो गेटबाट कहाँ जान्छ दाजु? लेखेको छैन ल, नभए पढेर सुनाइदिन्थेँ मेरा प्यारा प्यारा मित्रहरूलाई। यसरी स्टोरेज पाल्न सकिँदैन क्या दाजु। यो चाहिँ यस्तो राम्रो गाउँ छ है, रुमहरू लाग्ने खालको गाउँमा हामी आएर टक्क बिसाएर कुरोकानी गर्दैछौँ। यसरी के के कुरोकानी हो आफू मिलाएर बुझ्नु है। टक्क लगाएर घाम रातोबाट डुब्न लागिसकेको छ गाइस। अनि यहाँबाट तपाईँको सन्चो दुईवटा कोसी देखिन्छ, यो सुनकोसी हो भने यो दुधकोसी हो गाइसहरू। एकदम हामी रमाइलो गर्ने तरिकाले हिँडेको, एकदम फ्रेस माइन्डमा मिलाएर चट्टसँगले होइन, स्पिड तान्दै तान्दै। परमेश्वर दाजु फोन राख्नु भनेको पख्नु न तपाईँलाई म। इन्ट्री भयो दुधकोसीमा टक्क है। आम्मामामामा राम्रो छ है आकाश। ल ल ल ल ल, एकचोटि जय दुधकोसी भनौँ भने जाउँ। जय दुधकोसी भन्नु परेन होइन दाजु।
जय दुधकोसी।
राइड कस्तो भइरहेछ दाइ?
रमाइलो एकदम।
अब तपाईँ कस्तो हो भने होइन, अब तपाईँ यो हाम्रो जिल्लामा प्रवेश गर्नुहुँदैछ, केही कमी कमजोरी यताउता मेरो दाइलाई हुनु हुँदैन अब यहाँनिर।
हो, यो सिमाना हो एकदम।
कतै तलमाथि कसैले केही भन्यो भने को छ? हामी छौँ, हामी छौँ जिन्दाबाद।
नवीन सर जिन्दाबाद।
म भन्दा पनि यहाँ छ एउटा अरिमठेको राई हाम्रो दाइ होइन।
हो रने।
ए रणे दाइ, अब हाम्रो जिल्लामा प्रवेश पाहुना भए सँगसँगै होइन, केही कुराको कमी कमजोरी हामीले राख्नु भयो त?
भएन हजुर, एकदम सुखी सम्पन्न।
भएन। त्यसको लागि सशक्त युवा हाम्रो नेरपाको रणजङ राईलाई हामी एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यहाँ खोल्दैन।
तपाईँ ढुक्क हुनुहोस्, यहाँ डाटा खोल्दैन। बरु तपाईँलाई यहाँ मासतिर गएपछि वाइफाई दिलाउन सकिन्छ हामी। हो, अब तपाईँ हाम्रो जिल्ला छिरिसक्नुभयो, तपाईँ टेन्सन नगर्नु यो कुराको। खोटाङ जिल्लामा तपाईँलाई सब सम्पूर्ण हुन्छ, खर्च भयो पैसा आफ्नो। दुधकोसीमा पनि ढुङ्गा देखिन थाल्यो। यस्तो बेलामा त माछा देखिहाल्छ नि सर, होइन? त्यो ढुङ्गातिर कुदेको देखिन्छ, अस्ति कसले पत्याउँदैन थिएन कि। ए ले ले आमामामा, यो अन्त यो नाच बसन्ती नाच, यो
कपालै
यो बसन्ती यो
ढोले
सोही ढोले सो अर्को ढोले खोइ। राम राम, यो पुलमा सानो दुःख गरेको हामीले घाँटे। अहिले त गहिरो छैन हौ दादा, देखिरहेछ सबै कुरा।
तर कहाँ धेरै गहिरो छ नि यहाँ त नि,
गहिरो त यहाँ त गहिरो छ नि यहाँ त।
यहाँ त गहिरै होला, बगाउनु त त्यसै बगाउँछ नि, को तर्न चाहिँ सकिन्छ फेरि।
बगाइहाल्छ नि यहाँ त।
म त तरेको नि त कोसी, तामा कोसी कि कुन कोसी हो तरेको, ए डेन्जर।
यो पानी त लास्टै चिसो छ।
यहाँ पनि मजाले सकिन्छ जस्तो फराक छ, उहाँदेखि हान्दै हान्दै आयो भने यतातिर निस्किन्छ।
ठ्याक्कै यहाँ निस्किन्छ।
पहिले बेली ब्रिज थियो यहाँ।
यसैमा पहिले अर्को
दाइलाई थाहा पायो, देखाइदिइहाल्नु पऱ्यो। त्यो घर त बाङ्गेछ नि केटा हो यार, हेर न कस्तो दुःख लाग्यो यार, I'm sorry यार। ए तेरिका, let's go. घुम्नु परेन त दाजु। हामी चाहिँ छौँ अहिले हलेसी मन्दिरको अगाडिको गेटबाट हाम्रो इन्ट्री हुँदैछ। राति भइसक्यो, दाजुहरूको चहल पहलै बेग्लै छ। आज चाहिँ एकदम डेन्जर छ है। अब हेर्नुहोस् यहाँको अब फुलमालाहरू पाउने ठाउँहरू है। हलेसीको यो घन्टी, बडामानको घन्टी छ। ए बेलुका धुके बाल्नु हो। भोलिलाई चाहिँ तपाईँको हामीले केही गर्छौँ भन्ने कुरो चाहिँ हामी दर्शाउन चाह्यौँ। अब यहाँ पुरै आरती भइरहेको छ यहाँ। उफ, हर महादेव, what a टाइमिङमा आइपुगेछ गाइज। ल
आरती पनि के अरे।
जय हो। यस्तो गर्ने मोबाइलमा हेर्ने कि सिस्टम त यो हो नि त। मान्छेहरूको
झन् पनि देखाउन मोबाइलमा होइन।
शिवम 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 शिवम। ल मेरा सब्सक्राइबरहरू पनि लक्की रहेछन् सब यार, यस्तो कीर्तन सुन्न पाए, आरती हो। अलिकति साउन्ड सिस्टममा डिस्टर्ब भयो, यता मस्त निस्किसक्नु भयो यहाँ। जय हो। उहाँ रमाइरहनु भएको छ। ए त्यत्रो हाई नगर्नु। यस गाइज, कस्तो भयो आजको भ्लग भन्नु पर्यो नि त गाइज होइन। आज चाहिँ ओखलढुङ्गाबाट जस्ट हामी हलेसी मात्रै पुग्यौँ है गाइज, किनभने अब वाइल्ड रमाइलो गर्न हिँडेको, अब कन्टेन्ट त लामो हुन्छ होइन। सो आज हलेसीसम्मको भयो। अब भिडियो भनेको टु बी कन्टिन्युडवालामा आउनेवाला छ है।
उता गएको त 3-4 दिन भइसक्यो, ल्याक अफ टाइम होइन, नभएर एडिट गर्न पनि त्यति पाएको छैन। त्यही भएर आज हामी हलेसीको आरती हेरेर छुट्छौँ। अनि भोलि फेरि तपाईँको दिक्तेलबाट हामी ट्याम्के सुई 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 गरेर ट्याम्केको डाँडामा मस्त भ्यूहरू सरर हेरेर होइन, अनि फेरि ब्याक टु हामी ओखलढुङ्गा आउँछौँ। भिडियोको कन्टेन्टहरू त्यस्तै हुन्छ। ल, thank you, thanks for watching होइन। सबैलाई मेरो माया छ, एउटा लाइक, एउटा सेयर र एउटा कमेन्ट गर्न चाहिँ प्लिज नबिर्सिनु होला। Thank you guys.